आजभोलि समाजमा एउटा निकै अनौठो तर तीव्र रूपमा बढ्दै गएको प्रवृत्ति देखिन थालेको छ। विशेष गरी जब कुनै ठूलो राजनीतिक घटनाक्रम वा भनौँ न चुनाव नजिकिन्छ।
राजनीतिक सरगर्मी बढेको बेला।
हो, त्यति बेला चोकको चिया पसलदेखि लिएर सामाजिक सञ्जालका भित्ताहरूसम्म एउटै बहस चल्छ, अबको प्रधानमन्त्री को बन्ला?
राजनीतिमा चासो राख्नु त स्वाभाविकै हो। हामी सबैलाई भोलि के हुन्छ भन्ने उत्सुकता त हुन्छ नै।
स्वाभाविक हो, तर अचम्मको कुरा के छ भने नि, कहिलेकाहीँ यो विशुद्ध राजनीतिक बहसले एक्कासी एउटा गम्भीर धार्मिक रूप लिन्छ। कोही कोही व्यक्तिहरू अगाडि आउँछन् र चुनाव अघि नै ठोकुवा गर्न थाल्छन्।
हजुर, फलानु व्यक्ति नै प्रधानमन्त्री बन्छ भनेर।
हो, अनि त्यसमा अझ यो त ईश्वरीय कुरा हो वा परमेश्वरको अगमवाणी हो भनेर जोडिदिन्छन्। आजको यस गहिरो अध्ययनमा हामी यही विषयको भित्री तहसम्म पुग्ने प्रयास गर्नेछौँ।
एकदमै महत्त्वपूर्ण विषय।
हामीले अध्ययन गरिरहेका पाठ र विश्लेषणहरूले धर्म र राजनीति, विशेष गरी बाइबलीय अगमवाणी र चुनावी भविष्यवाणी बीचको अत्यन्तै सूक्ष्म तर गम्भीर भिन्नतालाई प्रष्ट पार्छन्।
सही भन्नुभयो। यो दुईटा नितान्त फरक कुरा हुन्।
आजको हाम्रो मुख्य उद्देश्य भनेको चुनाव अघि नै कुनै व्यक्ति प्रधानमन्त्री बन्छ भनेर नाम तोक्नु वास्तवमा के हो र के होइन भन्ने कुरालाई तथ्यको कसीमा राखेर बुझ्नु हो। यो विषय सुन्दा जति सामान्य लाग्छ नि,
यसभित्र त्यति नै गहिरो मनोवैज्ञानिक र सामाजिक प्रभाव लुकेको छ।
एकदमै।
यो साँच्चै नै एउटा जटिल अवस्था हो। जब राजनीतिक महत्वाकांक्षा र धार्मिक आस्थाको रेखा धमिलो हुन थाल्छ, तब समाजमा एउटा ठूलो वैचारिक सङ्कट सृजना हुन्छ। हामीले स्पष्ट रूपमा बुझ्न जरुरी कुरा के छ भने, कुनै पनि व्यक्तिले चुनाव अघि फलानु नै प्रधानमन्त्री बन्छ भनेर नाम तोक्छ भने त्यो केवल उसको व्यक्तिगत विचार हुन सक्छ।
उसको आफ्नो एउटा अनुमान भनौँ न।
हो, उसको मिहिन राजनीतिक विश्लेषण हुन सक्छ वा सामाजिक सञ्जालमा मानिसहरूको ध्यान तान्ने एउटा चलाक प्रयास मात्र पनि हुन सक्छ।
भाइरल हुने बाटो।
त्यही त। तर यसलाई कुनै पनि हालतमा बाइबलीय अगमवाणी वा ईश्वरीय घोषणा मान्न सकिँदैन। आजको यस छलफलमा हामी यी दुई कुराहरू बीचको भिन्नतालाई राम्ररी खोतल्नेछौँ।
ठिक छ, यसलाई अलिकति खोतलेर हेरौँ। मानिसहरूले अक्सर अगमवाणी भन्ने शब्द सुन्ने बित्तिकै यसलाई सिधै भविष्य बताउने कामसँग जोड्छन्।
जसलाई हामी अङ्ग्रेजीमा फर्च्युन टेलिङ भन्छौँ।
हो नि, बाटोमा बसेर हात हेर्ने वा तपाईँको भाग्यमा यस्तो लेखेको छ भनेर भविष्य बताउने काम जस्तै हो कि भन्ने धेरैलाई लाग्छ।
धेरैको बुझाइ त्यस्तै छ।
भोलि के हुन्छ वा आगामी चुनावमा को प्रधानमन्त्री बन्छ भनेर पहिल्यै बताइदिनु नै अगमवाणी हो भन्ने एउटा ठूलो आम बुझाइ हाम्रो समाजमा स्थापित भएको देखिन्छ।
देखिन्छ।
तर हामीले आज हेरिरहेको तथ्यले त यो बुझाइलाई पूर्ण रूपमा खण्डन गर्छ नि, होइन र?
हो, यो एउटा निकै ठूलो भ्रम हो। मानिसको स्वभावै कस्तो हुन्छ भने नि, हामीलाई अनिश्चितता पटक्कै मन पर्दैन।
भोलि के हुन्छ जान्ने हतारो सधैँ हुन्छ।
त्यही तीव्र इच्छाले गर्दा नै मानिसहरूले अगमवाणीलाई एउटा जादुगरी क्रिस्टल बल हेरेर भविष्य बताउने काम जस्तो ठान्छन्।
फिल्महरूमा देखाए जस्तो।
ठ्याक्कै। तर बाइबलीय दृष्टिकोणबाट हेर्दा अगमवाणीको मुख्य काम भविष्य बताउनु वा को सत्तामा पुग्छ भनेर भविष्यवाणी गर्नु हुँदै होइन। यो त एउटा निकै सतही र सस्तो बुझाइ मात्र हो।
त्यसो भए यदि अगमवाणी भनेको चुनावको नतिजा वा भविष्यको घटनाक्रम बताउने काम होइन भने यसको वास्तविक उद्देश्य चाहिँ के रहेछ त?
अगमवाणीको वास्तविक र गहिरो उद्देश्यलाई हेर्ने हो भने यसले मुख्यतया चारवटा कुराहरूलाई बोकेको हुन्छ।
हजुर।
पहिलो कुरा, यसको उद्देश्य परमेश्वरको सन्देश मानिसहरूसम्म पुर्याउनु हो। यो कुनै रोमाञ्चक राजनीतिक नतिजा सुनाउनको लागि होइन, तर एउटा गम्भीर नैतिक सन्देश दिनको लागि हो। दोस्रो, यसले मानिसहरूलाई उनीहरूको गल्ती, अन्याय वा पापबाट फर्काउने प्रयास गर्छ, जसलाई पश्चातापको बाटो भनिन्छ।
भनेपछि यो त भविष्य बताउने भन्दा पनि वर्तमानको अवस्थालाई सुधार्ने कुरा पो रहेछ।
हो नि। अगमवक्ताहरूले भोलि को राजा बन्छ भनेर हिँड्नुभन्दा पनि आज जो राजा छ उसले कस्तो अन्याय गरिरहेको छ भनेर औँल्याउने काम गर्थे।
सत्तालाई नै चुनौती दिने काम।
एकदमै। उनीहरूले सत्तालाई चुनौती दिन्थे। त्यसैले यसको तेस्रो उद्देश्य भनेको समाजलाई न्याय र धार्मिकताको बाटोमा डोर्याउनु हो। गरिब, अनाथ र विधवाहरूमाथि न्याय होस् भन्ने कुरामा उनीहरूको जोड हुन्थ्यो।
कति गहिरो कुरा। अनि चौथो नि?
र चौथो उद्देश्य भनेको समग्र मानव जातिको उद्धारको बृहत योजनालाई प्रकट गर्नु हो।
यो कुरा सुन्दा त स्पष्ट हुन्छ कि अगमबाणी भनेको निकै गम्भीर र नैतिक रूपान्तरणसँग जोडिएको विषय रहेछ।
हो।
तर मानिसहरू चाहिँ यसपालिको चुनावमा यो पार्टीले यति सिट ल्याउँछ र ऊ प्रधानमन्त्री बन्छ, यो परमेश्वरको अगमबाणी हो भन्दै हिँड्छन्। यी दुई कुरा त कतैबाट पनि मेल खाँदैनन् नि।
मेल खाँदैनन् मात्र होइन, यो त अगमवाणीको मूल मर्ममाथिकै प्रहार हो।
हजुर।
यी विशाल नैतिक र आध्यात्मिक उद्देश्यहरूलाई हेर्दा हामी प्रष्ट हुन्छौँ कि अगमवाणी भनेको कुनै व्यक्तिको राजनीतिक महत्वाकांक्षा पूरा गर्ने साधन होइन।
वा फलानो नेतालाई सत्तामा पुर्याउने साधन पनि होइन।
बिल्कुल होइन। आधुनिक लोकतान्त्रिक चुनावमा को जित्छ भनेर घोषणा गर्दै हिँड्नु कुनै पनि हालतमा अगमवक्ताको कामको दायराभित्र पर्दैन। यो त केवल एउटा विशुद्ध राजनीतिक र गणितीय प्रक्रिया मात्र हो।
यहाँनिर चाहिँ कुरा साँच्चै रोचक बन्न पुग्छ, किनभने राजनीतिक विश्लेषकहरूले गर्ने काम र धार्मिक अगमवाणी बीच कतिपय मानिसहरू झुक्किरहेका हुन्छन्।
अँ, धेरै नै।
यसलाई एउटा साधारण एनालोजी भनौँ न, एउटा उदाहरणबाट बुझौँ।
भन्नुहोस् न।
जस्तै एउटा मौसमविदले स्याटेलाइटको तस्बिर हेर्छ, हावाको गति नाप्छ, बादलको अवस्था हेर्छ अनि विगतको तथ्याङ्क केलाउँछ।
हजुर।
र भन्छ भोलि भारी वर्षा हुने सम्भावना छ। उसको त्यो अनुमान मिल्न पनि सक्छ, तर मौसमविदले तथ्याङ्क हेरेर पानी पर्छ भन्नु र भगवानले नै म भोलि पानी पार्छु भन्नु नितान्त फरक कुरा हो नि।
कस्तो सान्दर्भिक उदाहरण।
मौसमविदले केवल अनुमान गरेको हो, उसले पानी पारेको त होइन नि। चुनावको सन्दर्भमा पनि राजनीतिक विश्लेषकहरूको काम ठ्याक्कै त्यही मौसमविदको जस्तै त हो नि, होइन र?
एकदम सही। मौसमविदले छाता बोक्न सल्लाह दिन सक्छ, तर पानी पार्ने तागत उसमा हुँदैन। राजनीतिमा पनि त्यही हो। कुनै पनि चतुर राजनीतिक विश्लेषक वा सामान्य व्यक्तिले समाजको हालको माहौल, भोटिङ ट्रेन्ड, दलहरूबीचको गठबन्धन वा विगतका तथ्याङ्कलाई राम्ररी अध्ययन गर्न सक्छ।
जसलाई हामी डाटा एनालिसिस भन्छौँ।
हो, र त्यो अध्ययनको आधारमा यसपालि फलानो व्यक्ति प्रधानमन्त्री बन्न सक्छ भनेर निकै सटिक अनुमान लगाउन सक्छ।
तर मानिसहरूले त त्यही अनुमान मिल्यो भने ल हेर, मैले पहिले भनेको थिएँ, यो त परमेश्वरकै अगमबाणी रहेछ भन्न थाल्छन् नि।
त्यही त समस्या हो।
यदि कुनै विशेषज्ञको अनुमान 100% मिल्यो भने पनि त्यसलाई अगमबाणी मान्न किन सकिँदैन त?
किनकि सफल अनुमान र ईश्वरीय वाणी बीच आकाश जमिनको फरक छ। एउटा बौद्धिक अभ्यास गरेर तथ्याङ्क मिलाएर गरिएको अनुमान मिल्दैमा त्यसले ईश्वरीय वैधता पाउँदैन। यो केवल एउटा सफल राजनीतिक विश्लेषण मात्र हो।
उदाहरणका लागि डाक्टरले रोग पत्ता लगाए जस्तै।
ठ्याक्कै। जसरी एउटा डाक्टरले बिरामीको लक्षण हेरेर रोगको सही अनुमान लगाउन सक्छ, विश्लेषकले समाजको लक्षण हेरेर चुनावको नतिजा अनुमान गर्न सक्छ।
हजुर।
तर त्यसलाई परमेश्वरले नै यस्तो भन्नुभएको छ भनेर ईश्वरीय वाणीको जामा पहिर्याउनु भनेको सत्यलाई बङ्ग्याउनु हो र मानिसहरूको आस्थामाथि खेलवाड गर्नु हो।
त्यसो भए विश्लेषक र अगमवक्ताको कुरा त प्रष्ट भयो, तर कतिपय मानिसहरूले त सिधै धर्मशास्त्र नै पल्टाएर एउटा विशेष खण्ड देखाउँछन् नि।
कुन खण्डको कुरा गर्दै हुनुहुन्छ?
जस्तै बाइबलको रोमी 13.1 भनिएको छ नि, सबै अख्तियार परमेश्वरबाट आउँछन्।
हजुर, यो निकै चर्चित खण्ड हो।
धेरैले यही वाक्यलाई समातेर ल हेर्नुहोस् त, सबै अख्तियार र सत्ता परमेश्वरबाटै आउने रहेछ, त्यसैले जो प्रधानमन्त्री बन्छ त्यो त परमेश्वरले नै पहिल्यै तोकिसकेको हुन्छ भन्ने गम्भीर तर्क गर्छन्। यसले त धेरैलाई अलमलमा पारेको छ। के साँच्चै नै हरेक नेताको नाम र सत्ताको साँचो पहिले लेखिएर आएको हुन्छ त?
यो धर्मशास्त्रका वाक्यहरूलाई कसरी आफ्नो स्वार्थ अनुकूल बङ्ग्याइन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो।
कसरी?
सबै अख्तियार परमेश्वरबाट आउँछन् भन्नुको अर्थ हरेक चुनावको नतिजा वा हरेक उम्मेद्वारको जित हार अगमवक्ताहरू मार्फत पहिले नै घोषणा गरिन्छ भन्ने पटक्कै होइन। यसको गहिरो अर्थ के हो भने शासन व्यवस्था, कानुन र अख्तियार भन्ने कुरा मानव समाज सञ्चालनको लागि आवश्यक छ। अराजकता नहोस् भनेर एउटा प्रणाली बसालिएको छ र त्यो प्रणालीको अवधारणा परमेश्वरको सार्वभौमिकताभित्र पर्छ।
भनेको मतलब एउटा सिस्टम हुनुपर्छ भन्ने कुरा चाहिँ ईश्वरीय हो।
हो।
तर त्यो सिस्टमको कुर्सीमा को बस्छ भन्ने कुरा चाहिँ मानिसहरूले आफै छान्ने कुरा हो।
बिल्कुल। हामीले लोकतन्त्रको आधारभूत सिद्धान्तलाई बुझ्न जरुरी छ। लोकतन्त्रको सुन्दरता नै यही हो कि हामीलाई आफ्नो विवेक प्रयोग गरेर नेता छान्ने पूर्ण स्वतन्त्रता दिइएको छ।
भोट हाल्ने अधिकार।
हो, मतदान गर्नु भनेको मानिसको स्वतन्त्र इच्छाको प्रयोग हो। परमेश्वरले मानिसलाई एउटा रोबोट जस्तो बनाएर तैँले यसैलाई भोट हाल्नुपर्छ भनेर प्रोग्रामिङ गर्नुभएको छैन।
सुन्दा त यो कुरा एकदम सरल लाग्छ, तर जब धर्मको खोल ओढेर कसैले फलानो व्यक्तिलाई नै परमेश्वरले प्रधानमन्त्री तोक्नु भएको छ भन्छ, तब यसले ल्याउने मनोवैज्ञानिक प्रभाव निकै डरलाग्दो हुन्छ जस्तो लाग्छ।
एकदमै डरलाग्दो हुन्छ।
विचार गरौँ त, यदि कुनै निकै प्रभावशाली व्यक्ति वा धार्मिक अगुवाले आफ्नो समुदायलाई फलानो व्यक्तिलाई भोट दिनु किनभने ईश्वरको इच्छा यही हो, अगमबानी यही हो भन्यो भने के होला? सामान्य मानिसहरू जो आफ्नो धर्म र विश्वासप्रति निष्कपट आस्था राख्छन्, उनीहरू त ठूलो धर्म सङ्कटमा पर्छन् नि।
एकदमै गम्भीर कुरा उठाउनुभयो। यो एक प्रकारको मनोवैज्ञानिक र आध्यात्मिक शोषण नै हो।
शोषणै भन्न मिल्छ यसलाई?
मिल्छ नि। जब कसैले चुनावको बेला ईश्वरीय इच्छाको कार्ड खेल्छ, तब त्यसले सिधै मानिसहरूको स्वतन्त्र मतदान गर्ने अधिकारलाई कुण्ठित गर्छ। एउटा सामान्य विश्वासीलाई लाग्न सक्छ, यदि मैले मेरो विवेकले देखेको अर्को राम्रो उम्मेद्वारलाई भोट दिएँ भने त मैले सिधा ईश्वरको विरुद्धमा काम गरेको ठहरिन्छ कि म पापी पो हुन्छु कि?
त्यही त, डर पैदा हुन्छ।
यसरी डर र त्रास देखाएर मानिसहरूको विवेकलाई नियन्त्रण गर्न खोज्नु त लोकतन्त्रको मर्ममाथिकै प्रहार भयो।
यो त स्वतन्त्र रूपमा आफ्नो नेता छान्ने अधिकारको ठाडो हननै भयो। अनि अर्को कुरा नि, यदि कसैले त्यसरी फलानो प्रधानमन्त्री बन्छ भनेर परमेश्वरको नाममा दाबी गर्यो, तर चुनावको नतिजा अर्कै आयो भने नि?
अनि त ठूलो समस्या हुन्छ।
त्यो अगमबाणी गर्ने व्यक्ति त हास्यास्पद मात्रै साबित हुँदैन होला, यसको असर त निकै परसम्म पुग्छ नि, होइन?
पक्कै पनि। यो केवल एउटा सरी, मेरो अनुमान मिलेन भनेर उम्किन मिल्ने कुरा होइन। यसको एउटा निकै गम्भीर पाटो छ जसले ठूलो जोखिम निम्त्याउन सक्छ।
कस्तो जोखिम?
प्राचीन समयदेखि नै झुटा अगमबाणीहरूको बारेमा कडा चेतावनीहरू दिएका छन्। उदाहरणका लागि व्यवस्था 18:22 जस्ता खण्डहरूले स्पष्ट पार्छन् कि यदि कसैले परमेश्वरको नाम लिएर कुनै कुरा बोल्छ र त्यो पुरा हुँदैन भने त्यो मानिसले आफ्नै घमण्डले त्यो कुरा बोलेको हो।
भनेपछि यसले त दुईतर्फी नोक्सान गर्ने भयो। एकातिर परमेश्वरको नामको बदनाम हुने भयो, अर्कोतिर मानिसहरूको विश्वास टुट्ने भयो।
हो। विचार गरौँ त, जब त्यो दाबी गलत साबित हुन्छ, मानिसहरूले के सोच्छन्?
खै, उनीहरू त निराश हुन्छन् होला।
उनीहरूले त्यो भविष्यवाणी गर्ने मानिसलाई मात्र होइन, ऊ जोडिएको धर्म र साँचो आस्थामाथि नै प्रश्न गर्न थाल्छन्। ए, यिनीहरूको परमेश्वरले त चुनावको नतिजा पनि सही भन्न नसक्ने रहेछन् भन्ने सन्देश जान्छ।
भनेको ईश्वरमाथि नै शङ्का उब्जन्छ।
एकदम। यसले परमेश्वरको नामको घोर अपमान हुन्छ, किनभने कसैले आफ्नो व्यक्तिगत राजनीतिक स्वार्थका लागि ईश्वरको नाम बजाइरहेको हुन्छ। र अर्को सबैभन्दा दुःखद कुरा, जसले ती कुराहरूलाई साँचो मानेर आफ्नो सम्पूर्ण विश्वास सुम्पेका थिए, उनीहरूको आस्थामा गहिरो चोट पुग्छ। उनीहरू निराश हुन्छन् र उनीहरूको आध्यात्मिक यात्रा नै डगमगाउन सक्छ।
यो साँच्ची नै विचारणीय कुरा हो। मानिसहरूले आफ्नो समर्थन जुटाउनका लागि, आफ्नो मनपर्ने पार्टीलाई जिताउनका लागि धर्मलाई कसरी हतियार बनाउँदा रहेछन् भन्ने कुरा यहाँबाट छर्लङ्ग हुन्छ।
हो नि।
हामीले कति पटक देखेका छौँ, सामाजिक सञ्जालमा रातारात भाइरल हुन वा एउटा आध्यात्मिक गुरुको रूपमा आफूलाई स्थापित गर्न मानिसहरूले यस्ता ठूला दाबीहरू गरिरहेका हुन्छन्।
भाइरल हुने होडबाजी नै चलेको छ नि अहिले त।
चुनावको बेलामा भोट तान्न वा ध्यान तान्नका लागि गरिने यस्ता दावीहरू वास्तवमा धर्मको आडमा गरिएको एउटा फोहोरी राजनैतिक खेल मात्र हो।
अनि रोचक कुरा के हुन्छ भने नि, जब उनीहरूको दाबी गलत साबित हुन्छ, तब उनीहरू आफ्नो गल्ती स्वीकार्नुको सट्टा अनेकौं बहाना बनाउन थाल्छन्।
कस्तो खालको बहाना?
जस्तै, मानिसहरूले पर्याप्त प्रार्थना गरेनन्, अन्धकारको शक्तिले काम बिगार्यो वा परमेश्वरले आफ्नो मन बदल्नुभयो जस्ता हास्यास्पद तर्कहरू दिएर आफ्नो अनुहार बचाउने प्रयास गर्छन्।
आफूलाई सही साबित गर्न खोज्ने।
हो। हामीले बुझ्नुपर्ने कुरा के हो भने साँचो सन्देशले कहिले पनि मानिसहरूलाई भ्रममा पार्दैन। यसले त समाजको यथार्थ चित्रण गर्छ। सत्यले समाजलाई जोड्छ, तर यस्ता झुटा दाबी र अफवाहहरूले समाजलाई विभाजन गर्ने काम मात्र गर्छन्।
त्यसो भए यी सबैको अर्थ के त? हामीले यति धेरै कुरा गर्यौं, यसको चुरो कुरोलाई कसरी समेट्ने?
यसलाई निष्कर्षमा लैजाँदा
आजको यस गहिरो अध्ययनबाट हामीले निकाल्न सक्ने सबैभन्दा ठूलो निष्कर्ष भनेकै यही हो कि कुनै पनि व्यक्तिले चुनाव अघि प्रधानमन्त्रीको नाम तोक्छ वा राजनीतिक नतिजाको घोषणा गर्छ भने हामीले त्यसलाई एउटा सामान्य राजनीतिक विश्लेषण वा उसको व्यक्तिगत विचारको रूपमा मात्र लिनुपर्छ।
एकदम सही।
त्यो उसको बोल्ने अधिकार होला, तर त्यो कुनै पनि अर्थमा बाइबलीय अगमबाणी पटक्कै होइन। हामीले धर्म र राजनीतिलाई यसरी मिसाएर हेर्ने दृष्टिकोणलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने बेला आएको छ।
निश्चय पनि। र यहाँनिर अर्को एउटा एकदमै सुन्दर र मननयोग्य कुरा छ।
के कुरा?
धर्मशास्त्रले विश्वासीहरूलाई नेताहरू को बन्छन् भनेर भविष्यवाणी गर्न वा अनुमान लगाउन सिकाएको छैन। बरु 1 तिमोथी 2.1-2 जस्ता खण्डहरूले एकदमै स्पष्ट र सकारात्मक सल्लाह दिएका छन्।
कस्तो सल्लाह?
त्यहाँ भनिएको छ कि देश र नेतृत्वमा पुग्ने जो कोहीका लागि प्रार्थना गर्नुपर्छ।
नेतृत्वमा जोसुकै पुगे पनि, चाहे त्यो आफूलाई मनपर्ने नेता होस् वा नपर्ने।
हो, जोसुकै होस्। किनभने उद्देश्य भनेको देशमा शान्ति, सुव्यवस्था र न्याय कायम होस् भन्ने हो। यसको अर्थ के हो भने एउटा सचेत नागरिकको रूपमा भोट हाल्ने अधिकारको प्रयोग त गर्ने नै हो, तर चुनाव जितेर जोसुकै सत्तामा आए पनि त्यो नेताले देश र जनताको हितमा काम गर्न सकोस्, उसले सही निर्णय लिन सकोस् भनेर सद्भाव राख्नु चाहिँ साँचो धार्मिक र नैतिक दायित्व हो।
साँच्चै महत्त्वपूर्ण कुरा।
नेतृत्वको भविष्यवाणी गरेर समाजमा विभाजन ल्याउनुभन्दा नेतृत्वलाई सही बाटोमा हिँड्न प्रेरणा दिनु र उनीहरूको लागि प्रार्थना गर्नु धेरै गुणा महत्त्वपूर्ण र परिपक्व काम हो।
वाओ, यो कुराले त साँच्चै नै हाम्रो हेर्ने दृष्टिकोणलाई नै फराकिलो बनाइदिन्छ। भविष्यवाणी गर्नु भनेको कतै न कतै आफ्नो अहंकारलाई सन्तुष्ट पार्नु हो। हे, मैले भनेको मिल्यो भनेर देखाउनु हो।
एकदमै।
तर प्रार्थना गर्नु वा सद्भाव राख्नु भनेको विनम्रता हो। भविष्यवाणी गरेर विभाजन ल्याउनुभन्दा सद्भावले समाजलाई जोड्ने काम गर्नु कति सुन्दर विचार हो।
हो नि, यही नै साँचो अर्थमा आध्यात्मिकता हो।
रूपमा बुझ्न आजको छलफलले ठूलो मद्दत गरेको छ।
मलाई पनि त्यस्तै लाग्छ।
अब अन्त्यमा एउटा यस्तो प्रश्न जसले हामी सबैलाई एकछिन घोत्लिन बाध्य बनाउँछ। आजको यो डिजिटल युगमा जहाँ सूचना, अफवाह र झुटा दावीहरू ढडेलो जस्तै निकै छिटो फैलिन्छन्, सामाजिक सञ्जालको जमाना छ, यदि मानिसहरूले आफ्नो व्यक्तिगत र राजनीतिक स्वार्थलाई यसरी नै धर्म वा दैवी इच्छाको आवरण दिएर निरन्तर प्रचार गर्दै जाने हो भने भोलिका दिनमा समाजले सत्य र भ्रमलाई कसरी छुट्याउन सक्ला?
गम्भीर प्रश्न हो यो।
के हामीले दिनहुँ सामाजिक सञ्जाल र मिडियामा सुन्ने यस्ता हरेक ठूला दावीहरूको पछाडि लुकेको वास्तविक मनसायलाई अझै आलोचनात्मक रूपमा अझै गहिरिएर हेर्नुपर्ने समय आएको त होइन? यो साँच्ची नै हामीले मनन गर्नुपर्ने कुरा हो। आजको लागि हाम्रो छलफल यति नै। हामी फेरि अर्को विषयमा यस्तै गहिरो अध्ययन लिएर आउने नै छौँ।
सबैलाई धन्यवाद।